ओहो, को हुनुहुन्छ घरमा? परार पनि यसो आइएको, अहिले पनि भेट भयो। के गरौँ हजुर, चुनाव आइगयो फेरि पनि। अब परार पनि भोट दिनुभएको, अहिले पनि अब मेरो यसमा छाप लगाइदिनु पर्ने भयो। अब अहिले पनि चुनाव आयो हेर्नुहोस्।
अहिले केमा छ र?
यो यसैमा हाल्ने, यही चिन्हमा, मेरो चिन्हमा। अनि अरू
पहिला भोट हालिकन उपाधि पाडी क्या उपाधि पढ्यो र केही भयो?
के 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 काम गर
केही भयो? कोही कोही जागिर कागिर मेरो छोराले जागिर खुवाइदिउँला भनी कहाँ गयो?
कहिले त्यही बेला?
त्यही बेला जागिर खुवाइदिउँला, तमे यसो अराउँला उसो अराउँला भनिकन भोट हाल्न लाइने, भोट हाल्ने। अहिले आजसम्म थाहा पत्ता केही छैन।
हो, त्यो त भनेको कि कठै हेर, यस्तो समस्या भएको चारवटा
आफ्नो छोरा तड बितड पढिरहनु त आउनु पर्यो।
हेर यस्तो भयो। अब नेपालमा कल कारखाना केही छैन, अरू केही छैन। हेर अब के जागिरलाई एउटा करार चारवटा जागिर खुलिएको थिएँ, एउटा सालाना बनाएँ, एउटा भान्जा भइगयो, एउटा मित छोरो भइगयो, एउटा आफ्नो छोरो भइगयो, यो चारजना ठिकै भइगयो।
हो, आफ्नो आफ्नो ठिकै भए।
हेर अब फेरि अर्को साल बनाइदिउँला भनेको थिएँ, यो जेनजीले वर्तमानमा अहिले फेरि चुनाव गर्ने बनाइदिए। हेर एक साल बाँकी रहेको थियो,
एक साल बाँकी रह्यो। आफ्ना छोरा ठिकै बनाउने, आफ्ना छोरा नाति भान्जा भान्जी भन्दा सबले खाए।
म बनाइदिने थिएँ।
यताउता भने भोट हाल्ने मान्छे त त्यतिकै रहे।
यही त भनिकन फाँसो हुन्छ भन्नु त अब भोटका लागि भन्नै पर्छ। हेर कुरा बुझ्यौ नि। अब यता भनिकन फाँसो उहाँ गएँ त्यो भन्न त जहाँकै भने मैले, तर अब समस्या त्यही चारवटा जागिर थियो, भान्जा सालो आफ्नो छोरो मित छोरो चारवटा छ कि।
भनिएन खासो। मिस छोरामा पनि चाहिए।
अब जागिरको लागि के जागिर नभई हुने छोरा न।
मेरो छोरा त जागिर नभई नहुने भयो त त्यसै बसिरहने भए।
ओहो, खोइ तपाईँ खोइ मोबाइल खोइ नै, म फोन गर्छु।
मेरो मोबाइल क्या चाहियो र?
मेरो आफ्नो कता भयो यता मोबाइल त म हानिहाल्छु फोन। हाम्रो छोरा जागिर यसपालि मिलाइदिन्छु म।
जागिर खुवाएपछि हान्छु,
भोट पनि फरक नपडो।
भोट हाल्छु नतरी हाल्दैन।
ल ल,
पहिला जागिर खानु पऱ्यो।
हेलो, करण सिंह है? करण सिंह, हाँ करण सिंह। अनि तुम्हारा होटल में जागीर मिलता है नहीं? हाँ हाँ, म माननीय उम्मीदवार है, चुनाव आ रहे, चुनाव में लिए म उठेगा। हाँ, माननीय में उठेगा, वोट चाहिए। वोट का लागि भाउजू का एक बेटा है, हमारी भाउजू का एक बेटा है, उसको नौकरी चाहिए। हाँ हाँ, नौकरी के लागि नौकरी मिला देना, वोट तो चाहिए मेरो, बहुत समस्या हो गया। हाँ, अनि नौकरी क्या है? भाँडा मांजने के लिए? ए, पगार कितने? 10,000। हाँ, ल ल ल ल, ओके ओके ओके, ल म मेरी भाउजू के बेटा का नौकरी मिलाते हैं पक्का। हाँ, ल ल ल, कुरा मिल्ने भयो भाउजू, नोकरी मिल्ने भयो।
के मिल्ने भयो? कहाँ कहाँ अन्तबाद जान्छन्?
अहमदाबादमा। किन?
यहाँ जागिर आफ्ना सबै यहाँ जागिर खुवाउने, हाम्रा अहमदाबाद पठाउने। भाँडा माझ्न त जाति माझे नै हुन्छ त।
ओहो, त्यो त मैले मिलाइदिएँ त, त्यो ओहो, त्यो त भएन।
त्यो भाँडा माझ्न जागिर मिलाइदियो भने मिलाइया हुन्छ, कोही दिँदैन।
त्यसो नगर, यो भोट नै मेरो मैले मिलाइदिएको छु।
नै नै नै, त्यो हुँदैन। म हेर्दै हेर्दैन, त्यो भोटो हेर्दैन, मेरो छोरो जागिर खान।
मैले करण सिंहलाई फोन गरिसकेँ, कुरा यसो छाप लगाइदिनु योपालि मात्रै।
करण सिंह होस् कि क्या सिंहको होस्, नै इन्डिया त मेरो छोराले पठाउनु म
ओहो,
इन्डिया भाँडा माझ्न पठाउँछु।
बडो समस्या भएको त, चुनाव हारिने छ कि योपालि। पहिला पहिला मैले 8,000 नदिनु पर्ने रहेछ।
हारिए हारियोस्, जिते जितियोस्, म त अब भोट हाल्दैन।
तपाईँको छोरा बनाउनु त भनेको थिएँ के अरू त
त्यसरी फुत्क्याएपछि म दिन्न। अब
नेपालमा कल छैन, कारखाना छैन, के हारौँ अब यो अनि नोकरी कहाँबाट पाइ?
कर छैन, कारखाना छैन भने जित्ने काम पनि छैन, अब जित्ने पनि छैन।
आयोग पास गर्नु सक्दैन।
आयोग पास नगरे भाँडा माझ्न त हिँड्नु पनि कहीँ पाइन्छ त?
ओहो, यसो नगर, म अर्का घर जान्छु, यो अर्को कहीँ नभन्नु,
इन्डिया गइकन भाँडा माझ्न जय गरेर जाऊ, म भोट हाल्ने होइन। अब
पर्दा गरिदिनु, आएको थिएँ भनिदिनु है।
पर्दा डरिकन मात्रै के खुसी नि त।
ल ल ल ल, हेत्तेरी बेकार हारिन्छ चुनाव।